नमस्कार, शुभ प्रभात सम्पूर्ण मित्रहरूलाई। मेरो भक्ति साधना युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजदेखि मैले हजुरहरू समक्ष श्री स्वस्थानी परमेश्वरीको व्रत कथा वाचन गर्न गएको छु। हिजोको दिनहरूमा मेरो च्यानल नभएको कारणले गर्दा मैले वाचन गर्न सकिनँ र आजदेखि हरेक दिन यहाँहरू समक्ष भक्ति साधना युट्युब च्यानलबाट म श्री स्वस्थानी परमेश्वरीको व्रत कथा वाचन गर्न जाँदैछु। यहाँहरूले सुनेर केही पुण्य प्राप्त गर्नुहोला। मलाई पनि यो पुण्य प्राप्त गर्ने एउटा अवसर मिलेको छ। हजुरहरू समक्ष श्री स्वस्थानी परमेश्वरी जस्तो महान धर्म ग्रन्थको वाचन गर्न पाउनुमा र म आफूलाई पनि कृतार्थ ठान्दै अब म सुरु गर्दछु श्री स्वस्थानी परमेश्वरीको प्रार्थना। यं ब्रह्मं वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गोपदौ कर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानं वस्थिता तद्गतेन मनसा पश्यन्ति यं योगिनो येषां तां न विदुरसुरसुरगणा देवाय तस्मै नमः। श्रीमा चन्दन चलचितो जलवपु शुक्लाम्बरं मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकाधरा रुद्राक्षमालाधरा वाग्देवी वदना भुजे वसतु मे त्रैलोक्ये माता चिरं। मूकं करोति वाचा लाम्पाङ्गो लङ्घायते गिरिं यत्कृत्वा तु महावन्दे परमामन्धमाधवं नमो भगवते तस्मै व्यासाय मीये तेजसे यसे प्रसाद दक्षामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयतमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अष्टादशो अध्याय। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रत धर्म विष्णुले हरण गरिसकेको हुनाले जालन्धर क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर माया युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूल लिई तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठूलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन थालिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ हुनुहुन्छ म त्यहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रत धर्म नष्ट गरिदिनाले मेरो स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुन परोस्, घाँस हुन परोस्, कल्पवृक्ष भएर रहनु परोस् र ढुङ्गा भएर रहनु परोस्, चार यति चार थोक श्राप दिएँ भनी आफ्ना स्वामीसित सती गइन्। वृन्दाले देह त्यागिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। कुश, पिपल, शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही नै हो। मुने, पतिव्रत धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी विष्णु भगवान तुलसी, कुश, पिपल र शालिग्राम भएर रहनुभयो। विष्णु भगवान गएपछि शिवजी साँडेमा चढी सकल देवता अघिपछि लगाई अनेक खुसीका बाजा बजाई अप्सराले नाचे, गन्धर्वले गान गरी पुष्पवृष्टि गर्दै कैलाश प्रवेश गर्नुभयो अनि प्रमथगणसहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आफ्ना आश्रममा आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, तब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्तपातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको, अनेक प्रकारका रत्नहरू जडेर बनाइएका सुवर्णपुरीका असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटनाग, पद्मनाग, शङ्खनाग, कुलिकनाग, वरुणनाग बसेका र नागिनीहरू पनि हिरा मोती मणि माणिक्य आदिका गहना एवं उत्तम वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर बसेको यस्तो स्थानमा पुगे। पुगेपछि अश्वत्थामाले, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी जो दरिद्र छन् तिनीहरूको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ यस्ता दुखी र दरिद्र कोही पनि छैनन्। त्यहाँको वन नजिकै शङ्खचूड नाग, रत्नचूड नाग र कृपा दत्त नाग र धृतराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सुध्याऊ। यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनीहरू कहाँ गएर शङ्खचूडा नागकी स्त्री हिरावती, रत्नचूडा नागकी स्त्री रत्नावती, कृपा दत्त नागकी स्त्री मृगावती एवं धृतराष्ट्र नागकी स्त्री मदनावती नागका नाग नागिनी परस्पर अन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गए। अनि नागिनीहरू पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागे। ती नागिनीहरू दुःखमा परेको देखि दुःखमा परे पनि महासत्यवादी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेनन्। अश्वत्थामा ऋषि यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै पुगे। नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेर्दा अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखीका घरमा के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी भने, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अत हामीलाई त्यो व्रत अवश्य गराउनु होस् भनी नागहरू परदेश गएका र आफूले दुःख पाएका सबै विस्तार गरिसकी आदरपूर्वक सम्मान गरेर बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त रही मेरो फलानु कामना सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुड्का सुपारी, जौ, तिल, फल फुल आदि सबै 108 सगुन समेत नाना उपचारले तयार गरेर आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु अनि प्रसाद झिकेर 7800मा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागरामा बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर हामी अभागिनीहरूको यो व्रत गराई उद्धार गरिदिनुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घरमा लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र व्रत विधिपूर्वक व्रत आरम्भ गराई 3 महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराई। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्ध दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले स्तुति गरे अञ्जली जोरी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजार सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिइन्। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण गर्नुहोस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगे र नागिनीहरूले पनि मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिई साष्टाङ्ग दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यस दिनदेखि ती नाग नागिनी असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्दे पुराण केदारखण्डे माघ महात्मा कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायं नागिनी व्रत करणम नामो अष्टदशो अध्याय। अब आरती गरौँ। उपनयन्तु मङ्गलं वा सकत जगत मङ्गलालय श्रीमान दीनकर किरण निबोधित नवनली नदल निवेशनं कृष्णं काले वर्षन्तु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं सह भरायित ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरतं शतं। तत्रैव गङ्गा यमुना च तत्रैव गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचतुर्थो द्वार कथा प्रसङ्ग। यात्कुन्देन्तु सारहार धवलया या शुद्धवस्त्रभृताया या वीणावरदण्डमण्डितकराया या श्वेतपद्मसनाया या ब्राह्मण चतुर्थो शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाडेपा। कायान वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मना वा प्राकृतिक स्वभावात् करोमि यदत् सकलस् परस्मै नारायणी यति समर्पयेत्। श्री स्वस्थानी माता की जय, श्री स्वस्थानी माता की जय, श्री स्वस्थानी माता की जय। यसै गरी हामीले आज स्वस्थानी परमेश्वरीको 18औं अध्याय यहाँ वाचन गऱ्यौँ। यसै गरी भोलि पनि 19औं अध्याय गर्दै क्रमशः हरेक दिन हजुरहरू समक्ष श्री स्वस्थानी परमेश्वरीको व्रतकथाको वाचन लिएर आउनेछु। र यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, कृपया मेरो यो भक्ति साधना युट्युब च्यानललाई सबैले माया गरिदिनुहोला, सेयर गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, लाइक गरिदिनुहोला र यसलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको एउटा घन्टीलाई पनि बजाइदिनुहोला भन्दै श्री स्वस्थानी परमेश्वरीले हामी सबैको रक्षा गरून्। हामी सबैले आँटे सोचेको कुरा पुगोस्, हरेक कार्यमा हामी सफल हुन सकौँ। जय श्री स्वस्थानी माता की नमो नमः।